तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्ताव सहित मन्त्री पाण्डे 146औं वर्ल्ड हेरिटेज मिटिङमा सहभागी हुन जानु भएको थियो। तर इकोमसले स्थगन पनि नगर्ने र स्वीकृत पनि नगर्ने रिपोर्ट गरेसँगै यस वर्षका लागि तिलौराकोट डिफर चरणमै रहेको छ।
सुखद पक्ष लुम्बिनी गएको 46औं युनेस्को वर्ल्ड हेरिटेज मिटिङमा खतराको सूचीमा पर्नेबाट हामीले जोगाएर एक वर्षको समय मागेका थियौँ। हामी सच्याउँछौँ त्यहाँका कमी कमजोरी भनेर। त्यो कार्ययोजना हाम्रो बन्यो। त्यसपछि तुरुन्तै कार्ययोजनापछि काम पनि फटाफट गऱ्यौँ र अब यसपटक 47औं सेसनबाट लुम्बिनी खतराको सूचीबाट मुक्त भएको छ, जुन सूचीतिर जाँदै थियो। यो एउटा सुखद समाचार हो।
वर्ल्ड हेरिटेज कमिटिमा भारत सहितका 21वटा देशहरू थिए, तर भारतले समेत शाक्य वंशको राजधानी तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न कुनै चासो दिएन। मन्त्री पाण्डेका अनुसार त्यसमा नेपालका पनि केही प्राविधिक त्रुटिहरू रहेको बताउनुभयो। उहाँले अर्को पटकको बैठकमा कमीहरू सुधार गरेर आफूहरू अघि बढ्ने बताउनुभयो।
तिलौराकोटलाई विश्व सम्पदा सूचीमा हामीले सूचीकृत गर्नुपर्ने थियो, तर केही प्राविधिक कारणले इकोमसको रिपोर्ट र केही विभिन्न देशहरू जसको हामीले सपोर्ट प्राप्त गर्नुपर्थ्यो, 21वटा देशको, भारत समेतका 21वटा देशको।